Alright, good morning, नमस्ते सबैजनालाई, all the way from Mustang Lete. ल है, ल ल है, स्वागत छ तपाईँहरूलाई मुस्ताङमा। ल लेडिज एन्ड जेन्टलमेन, दामी बिहानी घाम सरर लागिरहेको है। आज चाहिँ अलिकति ढिलो उठ्यो है, 8 बज्यो, किनभने चिसो छ। चिसोमा फेरि गुम्सेर सुत्दाखेरि कस्तो मजा आउँछ भनेर तपाईँलाई थाहा छँदैछ होइन। त्यही भएर अलिक ढिलो ढिलो उठ्यो। अब चाहिँ ब्रेकफास्ट क्विक गरेर हामी चाहिँ अब जान्छौँ मार्फा सार्फातिर हुन्छ नि, उतातिर मुक्तिनाथ पनि जाँदैछौँ हामी होइन। त्यही भएर अलिक चाँडो चाँडो ब्रेकफास्ट गरेर फ्रेस स्रेस भएर लागिहाल्नु पर्ने हुन्छ हामीलाई। ओहो ल गुड मर्निङ है छ्यामा। हेलो, मलाई चिन्नु भयो कि भएन?
चिने भन्नु।
जाडो पनि नभएको यस्तो यस्तो खै यस्तो नाक।
अब लाउने अब नाकै नाक।
ल लेडिज एन्ड जेन्टलमेन, अहिले चाहिँ म फेरि पनि अब टुथब्रसहरू लिएर आएको थिएनौँ हामीले, त्यही भएर टुथब्रसहरू गएर आएछौँ। गुड मर्निङ है हजुरहरूलाई पनि। रमाइलो भइरहेछ?
हजुर, रमाइलो भइरहेछ।
हिजो तपाईँहरू आउँदै हो कि फर्किँदै हो?
हामी
फर्किँदै हो। मुक्तिनाथ जानुभयो त?
दर्शन गरेर।
ल ल ल, हस् ल, रमाइलो गर्नु होला अझै पनि। ल ए प्लेन पनि आउँदैछ है। यहाँ पनि एउटा जमसमको एउटा एयरपोर्ट छ है, सानो प्लेन आउँछ। हिमाल हिमाल उतै। ए कस्तो मजा आउँछ होला है झन् त्यो प्लेनमा चढ्नेहरूलाई त। साइको पनि हुन त हुन्छ हल्लिएर होइन, तर पनि अब अहिले चाहिँ ट्याक्क सिजन चलिरहेको रहेछ, त्यही भएर एकदम मान्छेहरू ओहोरदोहोर गरिराखेको हुन्छ यहाँ। जहाँसम्म मलाई लाग्छ मुक्तिनाथ चाहिँ अति नै भिड हुन्छ जस्तो लाग्दैछ। त्यही हो। दोकानमा को हुनुहुन्छ होला? हजुर हो, मलाई यो क्युआर चल्छ नि है? मलाई टुथब्रस दिनुहोस् न दुईवटा। दुईवटा अझै एउटा दिनुहोस् न है। कति हो दुईवटाको? हजुर 200। क्युआर गरिदिनु है। यो कुन चरा हो कसैले मलाई भनिदिनु होला? यो चाहिँ कुन होला कसैलाई थाहा छ? ब्रेकफास्ट रेडी भइसक्यो रे बुढी? ब्रेकफास्ट रेडी भइसक्यो रे हौ, जल्दी करो। टुङडुङ टुङडुङ टुङडुङ। आ फ्रन्ट क्यामेरा त कस्तो जोतको देखिन्छ हौ।
खै ओके, अबे को यस्तो नराम्रो?
नराम्रोको बुढी। यहाँ ठक्क हिमाल हेर्दै यहाँ बुढीले चाहिँ टक्क कपाल बाटिँदैछ। एउटा गीत गाउन आँटेको छु तिम्रो लागि भनेर तुक्को तु अहिलेको अहिले यहाँ बनाएर गाम कि नगाम?
गाउनु न नि।
ल। ओ हिमालको काखैमा चकेवाको जोडी जस्तै हाम्रो जोडी। ओ अमर हो सधैँभरि चकेवाको जोडी जस्तै हाम्रो यो जोडी।
हो, हजुरले त के हर्क साम्पाङ टाइप्सको गीत गाउनुहुन्छ त?
म तुक्को तु पनि गीत गाइदिन्छु ल। हिमाललाई साँची राखी
राजेश राई टाइप्स हो क्या?
ओ प्रकृतिलाई अहिले प्रकृतिलाई साँची राखी।
नराम्रो उडाइदिनु लगाउनु। बाउलाई भन्छ कि यस्तो यस्तो गरेर चाहिँ
आयो कस्तो लाग्यो तपाईँलाई गाना? यो बुढीलाई डेडिकेट गरेको, बुढीले यो उयो नै गरेन, एप्रिसिएटै गरेन। ठिकै छ,
मनबाट गरिरहेको छु नि त।
भनाइ मात्र।
हेर तिम्रो लागि तारा तोडिदिन्छु त भनाइ मात्र हो, एउटा भनाइ मात्र हो। हेर तिम्रो लागि जीवन त्यागिदिन्छु। बुझ्यौ?
बुझे बुझे, एकदम बुझे। अब अहिले लेडिज एन्ड जेन्टलमेन, अब बिहानको ब्रेकफास्ट यस्तो यो किसिमको रहेको छ। फापरको रोटी, मुस्ताङे आलु अनि वाइवाई सुप अनि अन्डा चाहिँ आउँदैछ। त्यही हो, अब हामी यही खाएर हामी जान्छौँ। ल अब चाहिँ लेडिज एन्ड जेन्टलमेन, We are heading towards Marpha Jomsom हुँदै मुक्तिनाथ है। मेरो क्यामेरा अनि मेरो बुढीलाई फेरि लासो हेर कस्तो क्यामेरा देखिन्न भने छोड। ओ पिङ्की,
Pinky?
Pink
Pinky. This is not pink, this is purple.
A purple हो।
Yes. मलाई हात आउला जस्तो गर्छ, हात
मलाई पनि त्यस्तै भइरहेछ कि।
कति गाह्रो हुन्छ जस्तो भयो भने।
भइहाल्छ नि अलिअलि गाह्रो त।
ए यसमा चाहिँ आउँदैन।
हेलमेट लाउनु पर्छ त बुढी।
म त लाउँदिनँ, म त लाउँदिनँ,
ल ल ल ल, झोला तिमी बोक्ने कि मै बोकौँ?
मै बोक्छु नि।
तिमीलाई फेरि म ढेसेर बस्नु पऱ्यो होइन।
ढेसेर होइन कि अलि टुइक्क हुन्छ कि, पर उचो पर फाल्छ झोलाले मलाई।
अब एकछिन चिसोमा छ, तताउनु पऱ्यो।
हिमाल राम्रो कि मन्नु म्यान? हिमाल राम्रो कि मन्नु म्यान? मन्नु म्यान। मैले चाहेको दिन सक्छु। अनि के हो?
तिमी आऊ
होइन, तिमी आ।
ल। अब लेडिज एन्ड जेन्टलमेन है, हाम्रो यात्रा फेरि सुरु भइसकेको छ होइन। काली गण्डकीको तिरैतिर खोला र भिरै भिर होइन, त्यही हो।
जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा।
Alright, the ladies and gentlemen, अहिले चाहिँ हामी होइन जोमसोम आइपुगेको छौँ है, विमानस्थल। यो चाहिँ जोमसोमको एयरपोर्ट है। यहाँ चाहिँ तपाईँको मान्छेहरू माउन्टेन प्लेनमा टक्क उडिरहेको हुन्छ। एकदम स्याड न्युज चाहिँ मैले चाहिँ त्यो के भन्छ वालेटै छोडेछु क्या रुममै। अब रिटर्न जानु पनि टाइम लाग्छ। अनि त्यही भएर यहाँ एक दुईवटा ब्याङ्क छ, यहाँ 6-7वटा ब्याङ्क रहेछ कि, तर अब पैसा निकाल्नु पऱ्यो भनेको मेरो पैसा राख्ने ब्याङ्कै रहेन रहेछ क्या। अनि त्यो स्याड भयो। तर म्याक्सिमम् यता ब्याङ्कको मान्छेले भन्नुभएको छ म्याक्सिमम् यता क्युआर चलाउँछ अरे अहिले, त्यही भएर ढुक्क छौँ होइन। के के हो बुढी, कति राम्रो देखेको यो टोपीले यार।
So we are in Jomsom होइन?
जोमसोमे बजारमा 12 बजे हावा सरर।
12 बजे हावा सरर।
12 बज्नको लागि आधी घन्टा बाँकी छ अरे।
ए हो ल।
क्युआर चल्छ यहाँ? ए वाउ, अब कसरी हो मास?
म मलाई माक्रो नि 10 रुपियाँ।
हजुर हजुर, मात्र 10 रुपियाँ मात्र क्युआर त के गर्नु है? अन्त बुढी के लाने यार, अब 10 रुपियाँ पर्छ अरे क्युआर, 10 रुपियाँ मात्र गर्दा त 10 रुपियाँ त काटी नै दिन्छ ब्याङ्कले होइन?
कति चाहिएको र?
हामीलाई 3-4 हजार भयो भने हुन्छ। ल हस् त, धन्यवाद है ब्रदर, तपाईँलाई पनि, आन्टीलाई धेरै धेरै धन्यवाद है। आपत परेको मान्छेलाई यसो हल्का सेवा गरिदिनु भयो। हुन त यहाँ क्युआर सिउआर प्रशस्तै रहेछ, तर पनि माथि नहुनु सक्छ। हस् धन्यवाद है। ल त ए अब बुढाको ग्लोभ्स चाहिँ नसम्हाल्ने
चाहिएको नचाहिँदाको ठाडो भन्छ नि त।
ठाडो। ल पैसाको म्यानेज पनि भयो, 3000ले पुग्छ हामीलाई है माथि।
मजाले पुग्छ। के किन्ने हो र? यति किन्ने होइन।
इनकेस भोक लागिहाल्यो भने खाजा।
भोक लाग्यो भोक लाग्यो भने लाग्दैन भोक। मैले त बिस्कुट समाइहालेँ भयो।
उहाँ जोमसोमको यहाँ पुलमा रोकाउनुपर्छ ल बुढी, एकछिन त्यहाँ हावा चल्छ कि हुर्र। अलराइट, ल है। अस्तिको पालि मुस्ताङ आउँदा पनि यहीँ रोकाएर गीत गाएको थिएँ, आज पनि मलाई यहीँ रोकेर गीत गाउनु मन लाग्यो। बुढीसँग गाइदिनु भइहाल्छ चाहिँ। जोमसोमे बजार 12 बजे हावा सरर, ए हजुर घर हाम्रो धरान। पक्कै पनि मुक्तिनाथ दर्शन गरेर आएको हुनुपर्छ। ल मुक्तिनाथ आइपुग्यौँ भनौँ न। बुढीले झोला ल्याऊ अब चाहिँ। सबैले बुढीलाई ब्याग बोकायो भन्छ होला कि, तर अब मैले बोकाएको होइन, उसले आफै बोक्नु खोजेको, बोकेन।
होइन
ए होइन, ल ल।
हो।
How you feeling बुढी? अब त मास्क खोल्यो हुन्छ हौ, मास्क गोजीमा राख।
How you feeling?
How you feeling?
Feeling दामी।
ल यही ठाउँ हो जस पहिला मुस्ताङ आउँदाखेरि एक साल अगाडि मैले चाबी हराएको। यहाँदेखिको यति डिस्टेन्समा मैले चाबी हराएको थिएँ। अनि अन्तिममा चाबी नभेटेर युट्युबमा हेरेर टट्टसँगै तार काटेर स्टार्ट गरेर झरेको। यही होटल हो, सानो दोकान हो, जहाँ चाहिँ चाउमिन ओभर मिठो लागेको थियो मलाई। म बुढीलाई पनि खुवाउँछु ल। ए हुन्छ। अब लेडिज एन्ड जेन्टलमेन है, अति नै
लेडिज एन्ड जेन्टलमेन धेरै नभन्नु रे क्या, मान्छेले गनिसके।
के भन्नु ए धेरै भन्यो भनेर के गर्नु, बानी छ। ल गाइज भन्दाखेरि अलिकति सम्मान स्वरूप लाग्दैन नि त मलाई।
हो
गाइज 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 होइन, त्योभन्दा अलिकति राम्रो तरिकाले जसले पनि भन्छ गाइज त होइन।
ठिक छ त।
ल अहिले चाहिँ चट्टसँगले यहाँ आउँदै थिएँ है, जति जाडो छ भनेर सोचेको थिएँ त्यति जाडो छैन रहेछ।
वा ल हिरो हिरो, ल म फेरि पट्टि।
बिहान र बेलुका मात्रै जाडो रहेछ, तर घाम चाहिँ अत्याधिक भएको कारणले गर्दा यहाँ दिदीको दोकानमा, यता दिदीलाई पनि देखाइदिउँ न, दिदीको दोकानमा ह्याट किनिरहेको छु है।
दिदी
अब यो ह्याट चाहिँ हुन त एक टाइमको लागि मात्रै किनेको होइन, मलाई फिसिङ जाँदा पनि चाहिन्छ। त्यही भएर अब हामी जाँदैछौँ, यात्रा सुरु। ल हस् दिदी, धन्यवाद। ल है, राम्रो होस् है तपाईँको बिजनेस। ल
ल हिँड्नु न, हिँड्नु एकछिन हिँड्नु न।
के बिर्सेको थिएन नि होइन, बाइकको चाबी खोजिराख्नुपर्छ फेरि, मलाई त सदमा लागेको छ नि यहाँ बाइक चाबी हरायो
हँ खै झोलाभित्र हाल्नु न नि।
होइन। यहाँ चेनको गोजीमा हाल्छु, यो चेन चाहिँ नखोल्ने क्या।
ल
अಯ್यो
गाह्रो छ नि, गाह्रो छ, गाह्रो छ।
सबैजना हिँड्नु सक्छ भन्ने छैन होइन।
हो हिँड्नु न, हिँड्नु हजुर चाहिँ यता हेर्नु त।
ओभर देखिरहेछ क्या हो ह्याट
ए ओभर देखिरहेछ कि, त्यही भएर अति दामी देखिरहेछ। चिया ए ल हस्, ल हस् भयो ल।
भयो। राइट, ल लेडिज एन्ड जेन्टलमेन, मुक्तिनाथ जानको लागि चाहिँ हामी यो सिँढी हुँदै जानुपर्छ है। मेरो बुढी एक्टिभमा हिँडिरहेछ।
घर जान्छु।
अब के लाग्यो रे? चल चल चल, कि तिमीलाई घोडामा लगाउँ? आम्मा अति भिड यार, my God, 97% इन्डियनहरू हुनुहुन्छ यहाँ है, सायदै हुनुहुन्छ नेपालीहरू। सही सही, कस्तो आनन्द आयो है। जस मन्दिरको दर्शन गऱ्यौँ, जस आनन्द भयो। त्यही हो, अब जति पाप भयो भयो, अब मुक्तिनाथले आफ्नो मुक्तिनाथमा चाहिँ मान्छेहरू आफ्नो पाप पखाल्न आउँछ भनेर मैले सुनेको थिएँ होइन। म चाहिँ के चाहन्छु भने अब जिन्दगीमा मैले कति पाप गरेँ होला, डाइरेक्टली इन्डाइरेक्टली त्यो ठाउँमा छ है। अब पाप गरेको छ भने, गल्ती गरेको छ, त्यसको सजाय भोग्नै पर्छ। कोही न कोही छ होला यो सृष्टिमा होइन सजाय दिने मान्छे। तर मैले चाहिँ के चाहन्छु भने अब उपरान्त चाहिँ धेरै पाप मबाट डाइरेक्टली इन्डाइरेक्टली नहोस् भन्ने मैले चाहिँ प्रार्थना गरेँ। त्यही हो है, त्यति नै हो। ओके दामी।
दामी नि क्या चाहिए? राम्रो कुराहरू हामी कुनै समय छोडेर जानुपर्छ है।
यताबाट
गाह्रो कुराहरू बुढा यहाँ।
हष्टपुष्ट मान्छेहरू हिँड्नु नसकेको देख्दा छक्कै पर्छु है।
त्यही त, कस्तो दामी यार बुढा, कस्तो हेभन फिल भइरहेछ यार बुढा, कस्तो बबाल। आमामामा आहा, सोच्दा पनि आनन्द लाग्ने त। आमामामा My mom gotta see अरे बुढा यो ठाउँ। मेरो बुढा अलि धार्मिक हुँदै हुनुहुन्छ आजभोलि। म पनि छक्क परिरहेको छु खै किन हो, तर जे भए पनि राम्रो हो।
धार्मिक भन्दिनँ यो कुरालाई म। धार्मिक के हो, धर्म भनेको के हो?
ल
सुन, अब यहाँ सुन्नै पर्छ तिमीले।
सुन्दिनँ म।
खासमा धर्म भनेको के हो म आज भन्छु, मैले बुझेको कुरा। कति मान्छेलाई यो नराम्रो पनि लाग्न सक्छ है। धर्म भन्ने कुरा हुन्न खास। धर्म भनेको गर्ने कुरा हो। कस्तो हो त्यो भनेको?
Yes, you're right.
धर्म भनेको मान्ने कुरा होइन, गर्ने कुरा हो। अब के हो त गर्ने कुरा? दुःख परेको मान्छेलाई होइन, दुखी गरिबहरूलाई होइन, भोकमा भएको मान्छेहरूलाई होइन, साह्रो गाह्रो परेको मान्छेलाई हेल्प गर्नु होइन, दुःख परेको मान्छेलाई हेल्प गर्नु, त्यसलाई भन्छ धर्म।
अरे यता बसेर ल ल ल विथ
धर्म भनेको गर्ने कुरा हो, मान्ने कुरा होइन। मैले बुझेको चाहिँ यही हो। अनि मैले यो गरेको भनेको यो भनेको एउटा विश्वास हो अनि एउटा आस्था हो होइन। म रङ छु भने मलाई सच्याउनु होला कमेन्टमा है।
Correct me, correct me, okay ल।
त्यही हो मैले बुझेको चाहिँ। दुखी गरिबलाई सहयोग गर्नु होला, भोकलाई भोजन, प्यासलाई ए के अरे प्यासीलाई पानी भन्छ नि, एकअर्कालाई मद्दत गर्नु होला। कहिले पनि नढाँट्नु होला कसैलाई, कसैको चित्त नदुखाउनु होला होइन। देवी देवता भगवान्हरूले चाहने कुरा यही हो है।
ल ओके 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 ल। ए हो ल ओके ल। पहिला भ्लग ल, तपाईँहरू भ्लगमै हुनुहुन्छ है। ल
क्यापुचिनो, अमेरिकानो। ल पानी चाहिँ छिटो ल्याइदिनु पर्यो bro. Cheers, thank you. Cheers to Muktinath.
यो बब मार्लीमा चाहिँ हामी कफी खाँदैछौँ अनि चाउमिन चाहिँ यहाँबाट खाने अरे। अनि सो त्यही त्यसैको लागि अर्डर दिन जाँदै हुनुहुन्छ। मैले केही नखाने त्यही हो। म चाहिँ एप्पल पाई खाँदैछु, एप्पल पाई ट्राई गर्दैछु।
लु अब हामी कफी खाइसक्यौँ। मलाई अस्तिको साल अब्बल मिठो लागेको चाउमिन खान आउँदैछु। 15 मिनटमा आउनु भनेको थियो, 20 मिनट जस्तो भइसक्यो। मेरो बुढीलाई पनि चखाउन आँटेको आज। रेडी भयो?
हुन्छ, माथि बस्नुहुन्छ?
माथि यहीँ बसे पनि ठिकै, मान्छे छ माथि?
छैन अहिले चाहिँ।
हो माथि ल हुन्छ,
माथि बस्नु न त। हुन्छ, बस्नु।
लाइट होला नि। टायर्ड भयो खै तिम्रो टायर्डनेस निको बनाइदिन्छु, हात देऊ त। आइपुग्यो चाउमिन। ल त कस्तो लाग्छ ल बुढी मलाई भन ल, मेरो टेस्ट कतिको राम्रो रहेछ कि? मिठो छ है।
हजुर दाइ,
हल्का पेट्रोल सकिले जस्तो भएको थियो, यहाँ डरफट भइसकेको छ। ल हाम्रो ब्रदरको नाम के पर्यो अरे?
तेन्जिङ गुरुङ।
तेन्जिङ गुरुङ। ल फेरि भेटौँला है, Thank you so much है, यत्रो है फेरि भेटौँला।
धन्यवाद दाइ। ल ल, राम्ररी जानुहोस्।
पेट्रोल यहाँ नभएको भए त बिजोग पनि हुनसक्थ्यो सायद।
हजुर।
एनिवे लागौँ बुढी अब। ल अब चाहिँ हामी मुक्तिनाथ छोडेर जाँदैछौँ। अब मार्फामा एक दुईवटा फोटोसुट टाइप्सको त्यहाँ टाइम स्पेन्ड गर्छौँ, अनि त्यसपछि फेरि ब्याक टु लेप्टे। ल है हावा एकदमै आएर अब चाहिँ गाह्रो भयो बाइक कुदाउँदा पनि होइन।
म मास्क पनि लगाऊँ।
लगाउन मास्क पनि लगाउनै पर्छ। ल म चाहिँ अहिले ठ्याक्कै मार्फामा छु है। अनि मार्फा अब जेरी गल्ली अलिकति यही हो। बुढीले चाहिँ हल्का अब यहाँको होइन ड्रेस लाएर पोसाक लाएर यसो हल्का फोटो खिच्ने अरे होइन। ऊ यो टाइप्सले लजाउँदै लजाउँदै भए पनि बुढीले लाउने अरे होइन। मेरो बुढी चाहिँ यो यहाँ ड्रेस लाउँदैछ, म चाहिँ यहाँबाट लाएर सरप्राइज दिनु पऱ्यो। यता हो आम्बो। ल बहिनीलाई स्वागत छ है मेरो भ्लगमा।
सानो सानो भलो छ।
छ त
ए नाम भन्नु न।
मनुम्यान।
Alright, ladies and gentlemen, the get-ups यो प्रकारको छ। ओ पर्सु आउने पो रहेछ हौ मलाई पो यार। अब बुढीले खास बुढीले मात्रै लाउँदैछ, तर मैले पनि यसो बुढीलाई अब कम्पनी त दिनै पऱ्यो, म्याचिङ हुनै पऱ्यो होइन। कस्तो देख्यो मलाई? कस्तो राम्रो देखेको तिमीलाई, बा बाफ रे बा। ल फोटो खिचौँ न। अँ यता हेर त, बहिनीको मलाई आएको क्या, बहिनीहरू पनि मगर्ने अरे बुटवलकै। कस्तो राम्रो देखेको तिमीलाई बा, सायद हौ। मलाई चाहिँ कस्तो देखिरहेछ? अन्त
हाम्रो दाइ दिदीहरू मार्फामा आउनु भएर ड्रेस लाउनु भएको छ,
कस्तो देखेको छ बहिनी हामीलाई?
एकदम राम्रो देखेछ। हजुर एकदम नाच्दिनु।
Alright, ल लेडिज एन्ड जेन्टलम्यान, ल यो ड्रेसको भूमिका पनि सकिसक्यो। यस्तो ड्रेसले अति सुहाउँदो रहेछ भनेर मैले बुझिसकेँ होइन। त्यही हो, अब यो चाहिँ चेन्ज गर्ने बेला पनि भइसक्यो। एक दुईवटा टिकटकहरू पनि बनाइदिएको आज त लाज नमानिकन। त्यही हो। Alright ladies and gentleman है, फेरि एक्कासी यो लुक्समा होइन। बहिनी सब्सक्राइब गर्यो पनि होइन?
अँ गरिसक्यो।
ल ल ल ठिक छ है। ल ल ल ल राम्रो देखिरहेछ है बहिनीहरूलाई।
हजुर धन्यवाद।
अब हामी ब्याक टु लेते। अब त्यस पछाडि त अब हामी लेतेमा। हजुर
गेट छुर्पी
छुर्पी लिउँ न अनि। ए स्याउको सिपिटी
स्याउको सिपिटी अरे।
यो दुइटा बोक न, त्यो छुर्पी आठवटा बोक। ओरा बाबु यता हेर त, बिजनेसम्यान।
टाठो रहेछ बाबु। 1100 कि 1200 अरे?
एकछिन,
1100 रहेछ कि तपाईँले 7वटा लाउनु भएको रहेछ छुर्पी, अनि यो दुईवटा भनेपछि 1100।
छुर्पी आठवटा
छुर्पी अझै तल जाने।
8वटा लाने हुन्छ, 1200 हुन्छ टक्कै एउटा।
ठ्याक्कै है।
हजुर।
हिसाब निक्ल्यो बाबु।
100 इन्टु 8 गर, 100
यो कालो कालो त के होइन कि के भएको कालो कालो?
होइन, त्यो बिग्रेको त होइन त्यो।
यो कि यो?
इन्टु ए इन्टु र प्लस निस्किँदैन, इन्टु 8 गर।
Into 8
is equals to plus 400 400
is equal to plus 400 is equal to 1200।
is
ल ल ल ल, अब चाहिँ हामी डाइरेक्ट कहाँ भेट्छौँ बुढी?
डाइरेक्ट अब लेतेमा।
लेथेमा। ल है, हामी लाग्दैको अब चाहिँ चार्ज पनि छैन।
हजुरको फोनमा चार्ज पनि छैन, सो अपडेट चाहिँ डाइरेक्ट
अपडेट डाइरेक्ट लेतेमा 5% मात्र छ। Let's roll.
Let's roll.
ल है लेडिज एन्ड जेन्टलम्यान, हामी यहाँ आएर अब एकदम भोक पनि लागिरहेछ, खाना खान लागेको छौँ। अब हाम्रो यहाँको यो ठाउँको मुस्ताङको लागि अन्तिम डिनर, त्यस पछाडि भोलि बिहानै ब्रेकफास्ट खाएर हामी ब्याक टु होम। ल है, प्योर थकाली खाना, वाह।
हजुर नमस्ते गरिदिनुहोस् न त ल।
नमस्ते
माया गरिदिनुहोस् न भाउजूलाई, माया।
माया। ल बाई दर्शन, बाई बाई।
दर्शन दर्शन
को हो भन्यो एकचोटि? को हो? को हो?
को हो भनिदिनुहोस् त।
को हो?
को हो?
बस्ने ल। को हस् त बाजे, जानु पऱ्यो ल। ल बोजू है, फेरि भेटौँ ल। ल भाइ, ल भाइ ल।
राम्रोसँग जानुहोस् न।
ल त ल त गयो। ल अन्त पर्ने झर्ना यही हो, एकदमै यो चाहिँ चर्चित छ हौ यहाँ अलिकति। फेरि यहाँ एकछिन फोटो खिचौँ भनेको, अब यो त योभन्दा दामी दामी झर्नाहरू चाहिँ फेरि उसकै गाउँमा छ अरे, केही इन्ट्रेस्ट लागेन भन्नु थाल्यो। अब त लाग्दैन त्यसो भने अन्त।
देखिने ठाउँमा भएर पपुलर भएको क्या।
ए हो,
हाम्रो चाहिँ अब देख्ने ठाउँ छैन नि त, त्यही भएर।
तर त्यो पनि एकदम राइट है। हो है, कति हाम्रो नेपालमा क्या यस्तो नदेखिने दामी दामी कति ब्युटिफुल ठाउँहरू छ क्या, जुन चाहिँ अहिलेसम्म मान्छेहरूको आँखामा परेकै छैन। अँ छिटै पर्छ होला है, योभन्दा राम्रो झर्ना छ अरे, अब कहाँ छ त्यो चाहिँ थाहा भएन है। आइपुग्यौँ त भाइ। आइया चाकु चाहिँ हालत व्यवस्था भयो। जहाँदेखिको हामीले गन्तव्य सुरु गरेको थियौँ त्यहाँ आइसकेको छौँ। एउटा खरोच एकचोटि पनि लडेन होइन, तर इन्जिन चाहिँ तातिरहेको है, नन स्टप आएको।
हुन्छ, ठिकै छ।
ए ह्यान्डओभर गरेँ है मैले तपाईँको के अरे?
अर्को पनि छ चाबी।
पिकोरा।
पिकोरा एडभेन्चर।
ल
है, पिकोरा एडभेन्चर होटल mountain टपको साइडमा छ है।
एडभेन्चर टुर एन्ड travel.
अँ मजाले। अब यसको पनि भूमिका सक्यो यार ब्रदर। कोही रेन्टिङ लिनु आयो भने यो पनि बोनसमा दिनु है। छुटिने बेला आयो त पनि।
आयो त बुढा जस्तो फोहोर नसुन्नु न प्लिज।
ए बुढीले भनेपछि मान्नै पर्यो। ल अब जसरी गएको त्यसरी नै फर्किसकेको छौँ हामी। एकदमै रमाइलो short and sweet unplanned trip, हल्का हनीमुन टाइप्सको मुस्ताङमा दामी भयो होइन।
ओ हनीमुन होइन ल,
के हो त, के हो त?
कस्तो हनीमुन छि
न्युली म्यारिड मान्छे के हो त?
होइन, हनीमुनै जानुपर्छ भन्ने छ र होइन, बुढाबुढी घुम्न गएको भन्ने
छैन, बुढाबुढी घुम्नु गएको अब मान्छेहरूले त्यसरी बुझिरहेछ नि, मान्छेहरूले त्यसरी बुझिरहेछ नि त बाबा।
यो हनीमुन भन्नु भने मलाई रिस उठिहाल्छ। बाबा हजुर बाबा
ल जे भए पनि जस बुढाबुढी गयो, हाम्रो ट्रिप एकदम राम्रो भयो। स्याडली अब भोलि फेरि हामी छुट्नु पर्दैछ। अब ऊ फेरि बुटवल जान्छ, म धरान।
भेटिनु छुटिनु त के
किन भन्दाखेरि उसको पनि अब नभन्नु होइन त्यो कुरा चाहिँ, उसको आफ्नै उयो छ, काम छ त्यहाँ, काम छ।
नभन्ने, आफ्नै प्रब्लम छ नि मेरो। प्रब्लम त होइन काम छ, के प्रब्लम भन्नु
भोलिको फ्लाइट छ मेरो पनि, उसको पनि भोलिको फ्लाइट छ। फेरि हामी छिटै भेट हुन्छ नै, हाम्रो हुन्छ नै, सबै हाम्रो आफ्नो काम आफ्नो आफ्नो काम सिद्धिसकेपछि। Thank you so much. हामी हस्बेन्ड वाइफको जोडीलाई यति धेरै माया गरिदिनु भएको छ तपाईँहरूले होइन, धेरै धेरै धन्यवाद। तपाईँहरूको मायाले गर्दाखेरि नै हामी पनि एकदमै होइन, के के हो बुढी?
हो।
ल त्यति भन्दै भुल भएमा माफ पाऊँ, तर अहिलेलाई चाहिँ हामी यो भ्लगलाई क्लोज गर्न पाऊँ होइन, अर्को भ्लगमा हामी भेट्ने छौँ। त्यति भन्दै thank you so much for watching this vlog. Keep supporting Manuman, keep supporting John and the Locals, keep supporting, keep loving husband वाइफको जोडी भन्दै हामी अर्को भ्लगमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा माग्न चाहन्छु। हस्त नमस्ते, आफ्नो ख्याल राख्नुहोला। जय देश, जय नेपाल। सी you next भ्लगमा। ल।